नाम के हो?
यो बिचमा परेको।
झर्ना जान अब कति टाइम लाग्छ? कति टाइम लाग्छ?
हेलो साथीहरू, दर्शक नमस्ते, गुड मर्निङ। के छ हालखबर, सन्चै हुनुहुन्छ? ल फेरि पनि आज नयाँ दिनको नयाँ ब्लग लिएर आइपुगेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला भनेर भन्न चाहन्छु। अहिले चाहिँ बिहानको ठ्याक्कै 5:30 भयो होइन। हामी चाहिँ निकै टाढाको यात्रा जाँदैछौँ, सिन्धुपाल्चोक झर्ना। कतिसम्म भिडियो खिच्न सक्छु त्यतिसम्म खिचेर ल्याउँछु है त। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ 5:30 भयो, एकदमै हतार भएको छ, हतार हतार बनाउँदैछु यो भिडियो पनि है त। Okay, bye bye.
हामी चाहिँ सिन्धुपाल्चोकमा रहेको सुर्सिङ झर्ना जाँदैछौँ। सुर्सिङ झर्ना जानको लागि चाहिँ हामी फाइनली घरबाट चाहिँ 5:30 बजे हिँडिसकेका छौँ।
गाइज, यो चाहिँ साँखु है। हामी चाहिँ यति बेला साँखु आइपुगेका छौँ।
हामी साँखु मन्दिरतिर नगइकन साँखुबाट माथिल्लो बाटो लागिसकेका छौँ।
ए गाइज, हामी चाहिँ साँखुबाट माथि लागिसक्यौँ। मौसम चिल चिल छ।
यो ठाउँलाई चाहिँ साँखु फेदी भनिँदो रहेछ साथीहरू। साँखु फेदीको यो रमाइलो दृश्य अवलोकन गर्दै हामी पनि फेरि बर्खाको मौसम अनि त्यसैमाथि हामी चाहिँ एकदमै मिल्ने साथी सँगै जाँदा चाहिँ चिल पारामा जाँदैछौँ है त। हामी जाँदाखेरि चाहिँ दुईटा बाइकमा चारजना जाँदैछौँ साथीहरू। हजुरहरूलाई सम्पूर्ण लोकेसन पनि दिनेछु र बाटो कस्तो छ त्यो पनि जानकारी दिनेछु। हामी चाहिँ एक बिहानै हिँडेको कारणले गर्दाखेरि चाहिँ जाडो जाडो थियो, त्यो भएर चाहिँ हामी ज्याकेट लगाएका छौँ। हजुरहरू पनि यदि बिहानै हिँड्नु भएको छ भने चाहिँ बिहान पख चाहिँ जाडो हुनसक्छ, सानसानो ज्याकेट हाल्न सक्नुहुन्छ है त। यो सिजनमा टुर चाहिँ मेरो सायदै पहिलोपटक होला। यति धेरै इन्जोय लियो, यति धेरै रमाइलो भयो। साँखुको उकालो निस्केर सकिसकेपछि सानसानो बजार आउँछ, त्यो बजारको नाम चाहिँ जर्सिङ पौवा हो र त्यो बजारबाट चाहिँ दुईटा बाटोहरू भेट्न सक्नुहुन्छ हजुरहरूले। एउटा बाटो चाहिँ भोटेचोर तर्फ जान्छ भने अर्को बाटो चाहिँ नाङ्लेभारेतिर जान्छ र हामी भने नाङ्लेभारेतिर जानुपर्ने हुन्छ, जुन नाङ्लेभारे चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ है त। नभए हजुरहरूले त्यहाँ सोध्न पनि सक्नुहुन्छ त्यो बजारमा।
ओ my God guys, मौसम खतरा। जिना है तो खुलकर जियो गाइस। हामी चाहिँ अहिले चाहिँ होइन, कुहिरो चाहिँ तल तल, हामी चाहिँ माथि माथि छौँ होइन। पुरा यहाँ के भन्छ अरे, बाइकमा आएको नि त, अनि त्यही भएर यस्तो छ अवस्था चाहिँ होइन, तर खतरा छ है मौसम चाहिँ गाइस। यो
हामी पनि त्यहाँनिर एकदमै रमाइलो गऱ्यौँ, किनकि बिहानको समय थियो, एकदमै कुहिरोभित्र यति धेरै इन्जोय लियौँ। यो चाहिँ नाङ्लेभारेको गाउँ रहेको छ।
हामी चाहिँ बादल सँगसँगै छौँ है। Oh my God, ये आजको साथी बादल।
आजको साथी बादलै हो।
यति रमाइलो गाउँ भेट्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर चाहिँ, यति रमाइलो छ।
ल हामी चाहिँ गाइस यतिखेर यहाँ आइसक्यौँ। यस्तो रमाइलो छ मौसम, यस्तो रमाइलो छ नि। My God, हम तो पागल हो रहे हो। मनाली जा रहे हो क्या? मनाली। यो मौसममा चाहिँ यो पाराले हामी चाहिँ हिँड्दैछौँ, भर्खर घाम निस्किँदैछ होइन।
जर्सिङ पौवाबाट तलतिर नाङ्लेभारेतिर लागिसकेपछि चाहिँ दुईटा बाटो कहीँ पनि पाउनुहुन्न हजुरहरूले, त्यही एउटै बाटो। बाटो एकदमै फ्यान्टास्टिक छ, सबै पिच रोडै रोड जानुपर्ने हुन्छ र कच्ची रोड कतै पनि छैन। यति धेरै पिसफुल छ ठाउँ चाहिँ, यति धेरै इन्जोय लिँदै जान सक्नुहुन्छ हजुरहरूले।
यो गाउँको नाम के हो?
बाबाले बोल्दैन।
बोल्नुहुन्न रहेछ बुवा त। ल गाइज, हामी चाहिँ यहाँनिर आइपुग्यौँ।
अरू सब ठिकठाक छ त?
अहिले चाहिँ कति बजिसक्यो, एकदम फ्यान्टास्टिक है।
रमाइलो त।
हजुरहरू चाहिँ कहीँ कतै घुम्न जानु पर्दैन, हजुरहरू ठुल्ठुलो ट्रिप बोकेर होइन मनाङ मुस्ताङ अप्पर मुस्ताङ जानै पर्दैन गाइज होइन। यहाँ आउनुहोस्, यस्तो बबाल ठाउँ छ, यस्तो बबाल ठाउँ छ होइन। यो ठाउँको नाम चाहिँ थाहा भएन। आमा, यो ठाउँको नाम के हो? यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई के भन्छ?
यो चाहिँ मेलम्ची जाने ठाउँ, यो मेलम्ची जाने बाटो हो।
मेलम्चीको डाँडा भन्नु।
तर यस्तो बबाल यो मौसममा आउनुहोस् होइन, मा कसम कहीँ पनि जानु पर्दैन ल गाइज। ल बनाइहाल्नुहोस् है, ट्रिप बनाइहाल्नुहोस्। अब यो त यो प्लेनमा हिँड्यो भन्दा पनि खतरा भइहाल्यो।
ल ल यहाँ प्लेटमा उड्ने।
अब मिस क्विनको थोपडा यस्तै हो होइन। अब यो थोपडातिर नजाउँ होइन, पुरा मास्क छ, चस्मा लगाइरहेको छु। यात्रा हो, धेरै टाढा जानै पर्दैन, रमाइलो गर्नुहुन्छ भने यहीँ आउनुहोस्।
पर्यो पर्यो, यहीँ आउनु पर्यो, यहीँ आउनु।
यो गाइज,
लाग्यो तपाईँले मलाई।
गाइज अब भने हामी अफ रोड सुरु भइसक्यो है। त्यहाँदेखि चाहिँ अफ रोडमा यसरी जाँदैछौँ। बाटो भने यस्तो छ, बाटो पनि बबालै हो, Not bad.
बाबाले हो।
यो त होइन, यति राम्रो ठाउँमा आउनको लागि यो बाटो चाहिँ यति चाहिँ ठिक ठिकै हो। बाटो चाहिँ यसरी आउनुपर्छ। फुल्के जियो मिसको आज चिलमा छ गाइज, चिलमा। मम्मी याद आयो हजुरको मलाई। मकैबारी नै मकैबारी जाँदैछौँ, माथि कुहिरो लागिरहेछ। अब भने हामी चिया खान थालेको। यो हाम्रो चाहिँ चिया घर, चिया पाउँछ कि नै?
पाउँछ।
पाउँछ है। बुवा यो ठाउँलाई के भन्छ? मेलम्ची जान कति लाग्छ?
यो भोट डाँडो।
भोटडाँडो। मेलम्ची जान कति टाइम लाग्छ?
अब धेरै लाग्दैन।
हो, ऊ यही देखेको हो।
20 मिनट। त्योभन्दा अलि माथि।
ए ओके, बाटो यस्तै छ।
यो अब पिच आइगयो नि तल गएपछि। तल गएपछि पिच आउँछ।
ए ल, यहाँनिर केराहरू पनि पाउँदो रहेछ। पसल चाहिँ यो हो, सानो सानो पसल रहेछ, तर एकदमै फ्यान्टास्टिक छ है गाइज। रमाइलो चाहिँ बब्बाल रमाइलो छ होइन। म आज चाहिँ जति जति बयान गरे पनि मलाई पुगेकै छैन, किनकि म आज यति धेरै ह्याप्पी छु, यति धेरै ह्याप्पी छु साथीहरू होइन। यो गाइज
अन्डाहरू के खाने?
हामी चाहिँ धेरै ठाउँको इन्जोय लिँदै हिँड्यौँ साथीहरू। यति धेरै लङ टाइम चाहिँ लाग्दैन किनकि हामीले धेरै ठाउँमा रोक्दै रोक्दै आयौँ, एकदमै रमाइलो मौसम भएको कारणले गर्दाखेरि। र अब पनि हामी मेलम्चीको नजिक नजिक आइपुगेका छौँ। हामी यहाँनिर आइसकेपछि चाहिँ थोरै के भन्छ अरे चिया खाएर जाने, ब्रेकफास्ट जस्तो खाने भनेर चाहिँ हामी यहाँनिर रोकेका थियौँ। अनि देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो दामी मौसम। बाटो धेरै लामो छैन साथीहरू, हामी चाहिँ रोक्दै आएको कारणले गर्दाखेरि चाहिँ अलिकति लामो लाग्न सक्छ हजुरहरूलाई। र टोटली टाइम भन्ने हो भने चाहिँ 1.5 घन्टाको ओह्रालो झरिसकेपछि चाहिँ तलपट्टि हजुरहरूले मेन बाटो भेट्न सक्नुहुन्छ। र यो मेन बाटो भने 0 किलोतिरबाट आउँदै गरेको हो, मेलम्चीतर्फ जाँदै गरेको बाटो। यहाँबाट पनि हजुरहरू सरासर अगाडि जान सक्नुहुन्छ र डबल बाटो कहीँ पनि देख्न सक्नुहुन्न, सबै एउटै बाटो मात्रै हो, नसोधिकन पनि आरामले जान सक्नुहुन्छ। यो बाटो एकदमै ठुलो रहेको छ।
बिहानको 8:30 बजिसकेको छ साथीहरू। हामी पनि यति बेला सिन्धुपाल्चोक जिल्लाको मेलम्ची भन्ने बजारमा आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। अलिकति अगाडि यो झोलुङ्गे पुल पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
हामी चाहिँ मेलम्चीको खोलामा छौँ गाइज। यति बेला चाहिँ
बर्खा भएको कारणले गर्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ पानी जमेर बाटोहरू चाहिँ अलिकति अप्ठ्यारो रहेछ। मेलम्ची बजारदेखि अलिकति अगाडिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। मेलम्ची बजारदेखि अलिकति अगाडि मेरो विचारमा चाहिँ 2-3 किलोमिटर अगाडिबाट चाहिँ हामी लेफ्ट साइडमा उकालो चढ्नुपर्ने हुन्छ, जहाँ चाहिँ सुर्सिङ झर्ना जाने बाटो भनेर सानो बोर्डमा लेखिएको पनि छ। र हजुरहरूलाई यदि कन्फ्युज लाग्छ भने चाहिँ त्यहाँको स्थानीय बासिन्दासँग सोध्न पनि सक्नुहुन्छ सुर्सिङ झर्ना जाने बाटो भनेर। हामी चाहिँ यहाँबाट चाहिँ हेलम्बुतर्फ जानुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो हेलम्बु जाने बाटो हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो प्यारो नेपाल देश, त्यसैमाथि हामी यो बर्खाको मौसममा यति रमाइलो गर्दै हिँड्दैछौँ साथीहरू। हजुरहरू पनि आउन सक्नुहुन्छ। बाटो त्यति साह्रै नराम्रो पनि छैन।
बाटो चाहिँ यस्तो छ साथीहरू है, पाटै पाट। ओ my God,
के लामोतिर जानुहुन्छ? अभी कबड्डी सुरु हुई है।
बाटो बाटो बाटो।
उकालो चढेर अलिकति माथि आइसकेपछि दुईवटा बाटो छ। दुईवटा बाटोमा चाहिँ हामी राइट छोडेर चाहिँ हामी लेफ्टतर्फ जानुपर्ने हुन्छ। हामी चाहिँ जति गाउँ प्रवेश गर्दै जान्छौँ नि त्यति नै त्यहाँको बच्चाहरूले एकदमै welcome गर्ने के, एकदमै त्यो सिस्टम चाहिँ साह्रै राम्रो लाग्यो।
Oh guys,
रिजर्भ लगल त।
अपने में लगा
destination, look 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 look.
बहुत दशा तेल न मिली छ ना।
ल हामी जाने चाहिँ ऊ यहाँनिर हो ल
त्यही झर्ना हो,
त्यो तल आएर बन्ने होला।
साथीहरू है। ओ my God, त्यही नै हो ल, त्यही नै हो।
त्यो हेर्दा यहाँ छ
तेल अघि तलबाट ल्याउनु पर्ने छ लिटर अघि नै हामीले भन्दा चाहिँ नमान।
तल
ल फाइनली होइन झर्ना।
खाडे
एउटा कुरा चाहिँ हजुरहरूलाई पनि म सम्झाइहाल्छु, हामी चाहिँ त्यहाँनिर बिचमा पेट्रोल अलिकति कम्ती भएर हामीलाई चाहिँ गाह्रो पर्यो। हजुरहरू चाहिँ पेट्रोल चेक गरेर उकालो चढ्नुहोला भनेर भन्न चाहन्छु। हामी चाहिँ बाइक रोकेर उयो झर्ना देखियो भनेर त्यहाँबाट मक्ख परेर अब चाहिँ झर्ना नजिक आइपुग्यो भनेको त्यहाँ सोधेको आखिरमा होइन रहेछ है।
ल हामी चाहिँ झर्नाको करिब करिब नजिक नजिक आइसक्यौँ। बाटो चाहिँ अलिकति चाहिँ एकदमै अफ रोड छ है साथीहरू, बी केयरफुल होइन, बी केयरफुल।
अलिकति होइन पुरै।
जस्तो तस्तो भेहिकलले चाहिँ तान्दैन। स्कुटर ल्याउने भाइहरू कस्तो बिजोग पारामा छ। हामी चाहिँ जाँदैछौँ बादलको भित्रभित्र अब भने। ल यहाँ आइपुग्यो। झर्ना जान अब कति टाइम लाग्छ? कति टाइम लाग्छ सोध्नुभयो? 20 मिनटमा पुग्छ? ए हो ल, योभन्दा उता पर अघि तल देखेको झर्ना चाहिँ होइन रहेछ है साथीहरू। यो चाहिँ यहाँबाट यो खोजबाट उतापट्टि पर्छ अरे। एकदम रमाइलो ठाउँ रहेछ गाइस होइन। दाइ यो ठाउँको नाम के भन्छ अरे?
पातिङ, हजुर, पातिङ पातिङ।
पाटी? पातिङ। ए हेलम्बु पातिङ रे। ल हजुरहरू पनि आउँदै हुनुहुन्छ नि। बाटो चाहिँ डेन्जर छ है, बर्खा भएर होला साथीहरू होइन। बाटो चाहिँ एकदम केयर गरेर आउनुपर्ने छ, तर मौसम र ठाउँ चाहिँ बब्बाल छ के।
हजुरहरूले चाहिँ सुर्सिङ झर्ना जाने बाटो कता हो भनेर सोध्दै आउनुभयो भने पनि एकदम सानसानो बच्चाहरूले पनि देखाइदिन्छ त्यो बाटोको लोकेसन चाहिँ। तल फेदीबाट आधी घन्टा जति उकालो हिँड्नुभयो भने चाहिँ थोरै थोरै अफरोड छ र बाँकी पनि ग्राभल बाटोहरू छ।
अनि हजुरहरूले सानसानो किराना पसल देख्न सक्नुहुन्छ, मैले अघि नै देखाइ नै हालेँ। र यहाँभन्दा माथि चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारो छ अरे भनेर चाहिँ यहाँको स्थानीय बासिन्दाले भन्दै हुनुहुन्छ। यो बर्खा टाइम हो, पक्कै पनि अप्ठ्यारो त भइ नै हाल्छ होला होइन।
बाटो चाहिँ डेन्जर छ यार साथीहरू होइन। बिहार जाऊ घुमाउन मलाई ठमेल बजार, टाउसी चढाउँदै
यता त झर्नै झर्ना
कोही झर्नै झर्ना यार,
साथीहरू, पातिङबाट माथि लागिसकेपछि चाहिँ बाटो चाहिँ एकदमै एकदमै डेन्जरै रहेछ, देखिहाल्नुभयो। हजुरहरूलाई सबै कुरा देखाउँदैछु मैले है।
घुमाउन मलाई ठमेल बजार। ल ऊ त्यहाँनिर हो झर्ना चाहिँ साथीहरू है।
आएर बस्ने ठाउँ। यताबाट बाटो कि माथिबाट?
मौसम त बबाल बबाल यार कसम।
पिठ खाल कहिए त लगामा अनि मम्मीलाई सहारा कोही छैन।
लोकेसनमा चाहिँ मेलम्चीबाट चाहिँ त्यति टाढा चाहिँ होइन साथीहरू, कमसेकम मेलम्चीबाट हामीलाई चाहिँ 3 घन्टा जतिमा चाहिँ हामी माथि झरनामै आइपुग्यौँ। र सानोतिनो झरनाहरू त कति हो कति हो के, यति धेरै इन्जोय। आम्मामा,
चाहिँ यस्तो छ यार बाटो चाहिँ बिजोक रमाइलो छ है साथीहरू। दोनों प्रेमी दुनियाँ बाटो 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 डेन्जर, तर हामी आइसक्यो झर्नाको नजिक।
आइसक्यो,
याद के बाहर गाइस,
सोच्नै थके थिएन यो ठाउँमा पनि पुग्छौँ हामी,
सोचेकै थिएन, नसोचेको कुरा पनि हुँदो रहेछ।
तर पनि भगवान्ले टाइम मिलाएर पुऱ्याइदिएको, भगवान्लाई धेरै धेरै धन्यवाद। अनसरी हटिँदा हो।
अरे यार, स्वर्ग हेर्न कहाँ जानुपर्छ यार, हाम्रो नेपालमै छ स्वर्ग। आमामामा, यति स्वर्गीय आनन्द आयो नि।
Oh my God, guys.
राति नै सबैलाई फोन गरेर क्यान्सल गर।
हामी चाहिँ होइन झर्नाको एकदमै नजिक आइपुग्यौँ होइन। यस्तो रमाइलो साँच्चीकै भन्ने हो नि, वाह ब्युटिफुल नेपाल। हामी चाहिँ आज साँच्ची भन्ने भने चाहिँ औकातभन्दा चाहिँ बाहिरै छौँ है। यस्तो खतरा छ नि रमाइलो, त्यस्तै बाटो त्यस्तै। साथीहरू अब चाहिँ हामी झर्नानिर चाहिँ आइपुग्यौँ। यही हो हिँडेर जाने बाटो चाहिँ।
अब हिँडेर जाने बाटो उतै गएको छ, माथि हेर्नु न त्यो अलिअलि पानी त्यो बाफ गइरहेको छ।
ऊ त्यहाँनिर माथि हो झर्ना चाहिँ। यहाँबाट चाहिँ हामी अब सबै भेहिकलहरू चाहिँ यहाँ राख्ने रहेछ, यहाँबाट जाँदैछौँ होइन। यस्तो एकछिन न, एकछिन यस्तो बबाल झर्ना छ ऊ त्यतापट्टि पनि होइन। हामी औकातभन्दा बाहिर छौँ। ल यो चाहिँ झर्ना, यहाँबाट चाहिँ झर्ना जान सकिन्छ गाइज होइन। यहाँबाट चाहिँ एउटा मात्रै पसल होइन भाइ, यो एउटा मात्रै पसल होइन, दुईटा हो, माथि पनि छ।
हजुर होइन, अरू पनि माथि छ छन त।
ए ल पसलहरू यहाँ अभाइलेबल चाहिँ रहेछ है। खानेकुरा भोक लाग्यो भने चाहिँ नमरिँदो रहेछ यहाँनिर चाहिँ होइन। हजुरहरू पनि यहीँ आएर किन्नु भए पनि हुन्छ। हाम्रो यो भाइ झन् खतरा हुनुहुँदो रहेछ होइन व्यापार।
ल सबैजना आइदिनु पर्यो, हाम्रो राम्री दिदीको भिडियो हेर्ने सबैजना चाहिँ यतै आइदिनु पर्यो है।
हो झर्ना एकदम रमाइलो छ होइन।
हजुर,
ल
180।
अब हामी यहाँबाट उकालो चढ्दैछौँ है त। ल यो झर्नाको नाम के अरे भाइ?
हेर यहाँ सुर्सिङ ल्याङ्जे झर्ना।
सुर्सिङ झर्ना रे। यो चाहिँ सिन्धुपाल्चोकमा छ। यो झर्ना चाहिँ के भन्छ अरे, हिटमा ल्याउने भाइ चाहिँ उहाँ नै हुनुहुन्छ अरे है। ल गाइस सबैजनाले माया गरिदिनु होला।
हजुर,
भाइको
तपाईँको नाम
भाइको नाम
नाम, भाइको नाम
पासाङ तामाङ, पासाङ तामाङ छ।
युट्युब च्यानल छ कि छैन? कुन?
पासाङ तामाङ भनेर सर्च गर्नु, तपाईँले युट्युब, इन्स्टा, फेसबुक, टिकटक सबैमा पाउन सक्नुहुनेछ।
ल सबै आउने रहेछ, नाम थाहा पाइहाल्नुभयो साथीहरू। मेरो मिस क्विन 47 छ। ल, मिस क्विन 47 छ। ल यो भाइले नै रहेछ है हिटमा लिएर आएको चाहिँ साथीहरू।
हजुर।
ल thank you तपाईँलाई, के अरे नेपाली पर्यटनभित्रको।
छैन दाइ, thank you, thank you so much. तपाईँहरू नि आइदिनु भयो, रमाइलो गरिदिनु होला।
ओके, ल अहिले आउँछौँ। ल, अब माथि उकालो लागेको अवस्था। घरबाट चाहिँ आज चाहिँ एकदमै भिड हुन्छ अरे भनेको सुनेर हामी चाहिँ एकदमै छिटो आयौँ होइन। सुर्सिङ झर्ना यहाँ माथि पनि देख्न सक्नुहुन्छ हजुरले है। हामी चाहिँ अलिक छिटो जाने भनेर अनि घरबाट चाहिँ 5 बजे हिँडेर अहिले यहाँ आउँदा चाहिँ कति बज्यो? 10 चान्चुन भएको छ। अब म एकैचोटि हजुरहरूलाई माथि गएर देखाउँछु है त।